नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर हुनुहुन्छ विजय कुमार सरावगी। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद।
के छ मेयर साहब, आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी दिनहरू बिताउँदै हुनुहुन्छ, बताइदिनुहोस्।
अब म आफै 2 महिना चाहिँ कोभिड सङ्क्रमित भएर त्यस्तै अब समस्यामा थिएँ होइन। मेरो बुवा पनि म गुमाएँ त्यति बेला र त्यहाँबाट आइसकेपछि अलिकति यो कोभिडको पोस्ट कोभिडको प्रभावले गर्दा जति सकिरहेको छु त्यति म काममा लागेको छु।
हजुर।
अब किनभने थुप्रै कार्यक्रमहरू हाम्रा अब इम्प्लिमेन्ट गर्नुपर्ने समय आइसक्यो, किनभने यो लकडाउन अवधि र निषेधाज्ञाको अवधिमा केही गर्न सकिएन। अब ती कार्यक्रम निरन्तरता दिनको लागि हामी लागि परेका छौँ। यो बिचमा धेरैवटा समस्याहरू जनताको बढेकै थिए, घटेका थिएनन्, ती सबै समस्याहरूको समाधानतिर हामी लागेका छौँ। र सबभन्दा ठुलो हाम्रा जुन ठुला योजनाहरू छन् र जुन हाम्रो एउटा सशर्तका योजनाहरू छन् त्यसलाई कार्यान्वयनतिर हामीहरू अगाडि बढेका छौँ।
3 वर्ष भयो तपाईँ जनप्रतिनिधि भएर आउनु भएको, तपाईँले के के काम गर्नुभयो 3 वर्षमा, के के परिवर्तन ल्याउनु भयो, विकासका कामहरू के के भए?
होइन, मेरो प्राथमिकता दुई तीनवटा वीरगन्जमा थियो। पहिला त वीरगन्ज एकदमै त्यति बेला फोहोर थियो। फोहोर वीरगन्जलाई सफा वीरगन्ज बनाउनको लागि हामीले 3-4वटा प्रमुख कामहरू गऱ्यौँ। एउटा काम हाम्रो थियो कि चाहिँ जुन वेस्ट वाटर थियो त्यसलाई हामी ट्रिटमेन्ट गर्न चालु गऱ्यौँ। 3 करोड लिटर पानी जति हामी अहिले ट्रिटमेन्ट गरिराखेका छौँ, त्यसपछि नदीमा फालिराखेका छौँ। त्यस्तै सलिड वेस्टको म्यानेजमेन्टको लागि एउटा हामीले 60 करोडको लागतमा एउटा भनौँ न प्रोजेक्ट पुरा गऱ्यौँ, त्यसको उद्घाटन अब छिटै हामी गर्छौँ। र त्यस्तै एउटा ग्रिन मेडिकल वेस्ट भनौँ नि एउटा डिसइन्फेक्सन गर्ने सेन्टरको पनि निर्माण अब हामी सुरु गर्दैछौँ। र वीरगन्जको लागि उज्यालो वीरगन्ज अभियान अन्तर्गत 14,000वटा पोल छ हाम्रो वीरगन्जभरिमा। 14,000वटा पोलमा 100, 60 र 40 वाटको एलइडी लाइटहरू लगाएर 301वटा स्टेसन मार्फत उनीहरूलाई अटोमेटिक कन्ट्रोल गर्नको लागि एउटा यो परियोजना हामीहरू ल्याएका छौँ। यस्तै वीरगन्जलाई ग्रिन वीरगन्ज बनाउनको लागि करिब 70,000 रुखहरू रोप्ने अभियान यो साल हाम्रो पुरा हुन गइरहेको छ। असार सानभित्र हामी पुरा गर्छौँ। यस्ता किसिमका 400 देखि 500वटा योजना साना ठुला गरेर हामी काम गर्न सफल भएका छौँ। र स्पेसली हामी स्वास्थ्य र शिक्षा जुन अहिले एकदमै च्यालेन्जिङ अवस्थामा छ र यो पालिकाहरूलाई नयाँ विषय पाएको छ स्वास्थ्य र शिक्षा, यो हामीले चुनाव गरी पाइयो भइसकेपछि पाएको विषय हो। स्वास्थ्यतिर पनि हामी एकदमै रिफर्महरू व्यापक रूपमा गरिरहेछौँ। आज पनि हामी एउटा समीक्षा गोष्ठी, वार्षिक समीक्षा गोष्ठी सम्पन्न गऱ्यौँ, जसमा हामीले जुन नीतिहरू ल्याएका छौँ स्वास्थ्यप्रति, ती नीतिहरूलाई प्रभावकारी रूपमा कसरी कार्यान्वयन गर्न सक्ने र गएको सालसम्म के के कमी रह्यो त्यो सबैलाई हामीले ठिक पार्न सफल भएका छौँ। र केही कुराहरू जुन कमी बेसी रहेछ त्यसलाई पनि अगाडि ठिक पार्ने। अब शिक्षातिर सबभन्दा ठुलो च्यालेन्ज अवस्था यो कोभिडको कारणले गर्दा छ। हामीले शिक्षामा हरेक स्कुलमा चाहिँ शौचालय, हरेक स्कुलमा स्वच्छ खानेपानी, त्यो खालि ह्यान्ड पाइपहरू होइन कि त्यसको फिल्टर मेसिनदेखि लिएर हरेक चिज उपलब्ध गराएर हामी काम गरिसकेका छौँ। र त्यसको साथसाथमा म्याक्सिमम् स्कुललाई यी स्कुलहरू बनाउनेतिर, जस्तो स्मार्ट लर्निङ कुराहरू हामी भन्छौँ नि, ती कुरा
तपाईँले सोचे अनुसारको काम गर्न पाउनु भयो कि भएन, के छ?
छैन। हेर्नुहोस्, किन पाउन सकिएको छैन भने यो प्रथम जुन मेयरहरू भएका छन् पालिकाका, मलाई लाग्छ त्यो कहिले पनि सोचेका कामहरू पुरा गर्न सक्दैनन्। हो, जुन समृद्ध भनौँ नि नगरपालिकाहरू छन्, एकदमै नयाँ नगरपालिकाहरू छन्, उनीहरू सायद सक्छन् होला, तर हामीहरू सक्दैनौँ। त्यसको एउटै रिजन के छ भने हामी पुराना पालिकाहरू हौँ, एउटा हाम्रो पहिलादेखि नै चालु खर्चहरू एउटा इस्टाब्लिस वेमा चलिराखेको अवस्था छ। र हामीलाई जुन महानगरपालिका त भनियो, तर महानगरपालिकाको अनुसारको स्रोत र साधन हामीसँग छैन आजको दिनमा उपलब्ध। हतार हतारमा महानगरपालिका बनाइएको छ, 20% भन्दा बढी हामीसँग महानगरपालिकाको इन्फ्रास्ट्रक्चर छैन। अब यसलाई जबसम्म हामी स्ट्रिमलाइन गर्दैनौँ महानगरपालिकाका आर्थिक स्रोतहरू बढ्दैन। र हामीले जुन अहिलेसम्मका जुन संहिता लागू भइसकेपछिका तिनवटा सरकारका जुन डिमार्केसनका कुराहरू छन् त्यो क्लियर हुँदैन। अझ पनि हामीलाई ट्रान्जिसनल फेज है भनेर भनिन्छ।
जस्तो यहाँले भन्नुभयो महानगरमा आय स्रोतका मुहानहरू केही पनि छैन भन्नुभयो, अब आय स्रोत त वृद्धि गर्नु पर्यो नि त, तपाईँहरूले पनि त्यसमा भूमिका खेल्न सक्नुहुन्थ्यो, केन्द्र सरकारसँग पनि सहयोग माग्न सक्नुपर्छ।
यो कारणले गर्दा हजुर होइन, हामी होइन, केन्द्र सरकारले त्यसरी दिँदैन। हामी जब आउँदाखेरि यहाँ जम्मा आय स्रोत भनेको 14 करोड रुपियाँ वार्षिक थियो, त्यसलाई हामी बढाउँदा बढाउँदा 30 करोडसम्म ल्याएका छौँ। एउटा कर नतिर्ने बानी सुरुदेखि नै छ। अहिले पनि 67% जनता चाहिँ कर बाहिरै नै छन्। कुनै न कुनै बेला उहाँहरूले काम पर्यो भने आउँछन्, हामी पनि अप्रोच त गरिराखेका छौँ, तर एउटा कर नतिर्ने बानी नै सुरुदेखि नै रहेछ। सुविधा सबैलाई चाहियो, सुविधा अनुसारका फेसिलिटीहरू पनि हामीले व्यवस्था पनि गर्नुपर्ने हुन्छ।
कर नतिर्नेलाई त तपाईँहरूले पनि कारवाही गर्न सक्नु पर्यो नि त, त्यसपछि उहाँहरू कर तिर्नको लागि आउनुहुन्छ।
यो कुरामा अब हेर्नुहोस्, एक त 18 वर्षपछि हामी जनताबाट चुनिएर आएका छौँ, त्यसमा पनि आउन साथ कारवाही गर्यो भने भोलि त निरकुश शासन आयो कि भनेर एउटा जनतामा गलत सन्देश पनि जान्छ। तर उहाँहरूलाई चाहिँ बिस्तारै बिस्तारै हामी पनि आफ्ना सेवा,
कर किन तिर्न मान्दैनन् जनता?
यो एउटा माने एउटा अटेरीपनको बानी नै भएको छ कि यो किन भयो भने 18 वर्षसम्म कोही माग्न गएन, कसैलाई इम्पोज गर्न गएन, उनका कामहरू चाहिँ सुविधाजनक ढङ्गले भइराखेका थिए होला। उनीहरू बुझ्छन् कि भाइ हाम्रो काम अहिले पनि फ्रीमै हुनुपर्छ भनेर।
होइन, तपाईँहरूले पनि जब तपाईँहरू निर्वाचित भएर आइसकेपछि कर तिर्नुपर्छ, कर तिर्ने भनेको चाहिँ विकासको लागि हो, आफ्नै गाउँठाउँको लागि हो, समृद्धिको लागि हो भनेर तपाईँहरूले पनि बुझाउनु पर्थ्यो होला नि त।
मतलब होइन, त्यो हामी बुझाउने प्रयास पनि गरेका छौँ र त्यसको परिणामस्वरूप आज 14-15 करोड रुपियाँ उठ्ने ठाउँमा हामी आउँदाखेरि अहिले 32 करोड पुर्याइएको छ भने कहीँ न कहीँ हाम्रो प्रयास छ। तर अहिले पनि हामी यति प्रयास गर्दा गर्दा पनि अहिले पनि 67% जनता करको दायराभन्दा बाहिर छन्। किन महानगरपालिकाहरूको या पालिकाहरूको कर धेरै ठुलो रकम हुँदैन। हामीले लिने हो घर जग्गाको भूमि कर लिने हो या सम्पत्ति कर लिने हो या हामीले व्यवसाय कर लिने हो र एउटा हामीले घर बाल कर लिने, यो दुई तीनवटा कर चाहिँ हामीले पाएको छ कानुन त। अरू चाहिँ शुल्कहरू हुन् जुन हामीले सेवा दियो भने शुल्क पाउँछ, सेवा दिएन भने पाउँदैन। यो दुई किसिमको क्याटेगोरीमा हामी काम गरेछौँ।
उहाँहरू के भन्नुहुन्छ कर नतिर्नेहरू? तपाईँहरूले त अब कर तिर्नुपर्छ भनेर बारम्बार पटक पटक आग्रह गर्दा पनि उहाँहरूले अटेरीपन देखाइरहनु भएको छ भन्नुभयो। कस्तो प्रतिक्रिया दिइरहनु भएको छ उहाँहरूले? के हामी तिर्दै तिर्दैनौँ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ? के उहाँहरूको केही माग छ कर तिर्नको लागि?
होइन, त्यसमा दुई तिन होइन, कर तिर्नको लागि एउटा उहाँहरूको भनाइ के छ भने पहिले विकास गर्नुहोस् रे अनि हामी कर तिरौँला। उहाँ एकातिर त उहाँहरू पनि ठिकै छन्, किन जबसम्म कसैलाई कुनै वस्तु पाउँदैन त्यसको मूल्य कोही पनि दिन चाहँदैन।
हजुर।
तर अब हामीसँग समस्या के छ भने त्यो सेवा दिनको लागि, त्यो विकास गर्नको लागि पनि आर्थिक स्रोत त चाहियो। अब महानगरपालिकाले कहीँबाट गएर उधारो पैसा ल्याएर त काम गर्न सक्दैन। ती कुराहरू सबै साथीहरूले बुझेका पनि छन्। तर एउटा मैले भने नि, यो बिस्तारै बिस्तारै अटरीपन जुन छ त्यो हराउँदै जान्छ। मान्छेहरू चाहिँ यो मेन स्ट्रिममा आउने बिस्तारै प्रयास पनि गर्छन्। अर्को कुरा के छ भने हामीसँग ग्रामीण वार्डहरू बढी जोडिएका छन्। नयाँ वार्ड जति छन् 17 देखि 32 जुन पछि जोडिएका छन् महानगरपालिकामा, ती सबै ग्रामीण वार्ड हुन्। त्यहाँका जनताले वास्तवमा हामीले अहिलेसम्म न कनेक्सन राम्रो दिन सकेका छौँ, न कुनै सुविधा दिन सकेका छौँ महानगरपालिकाको। अब उहाँहरूसँग कर माग्ने कसरी? तर खर्च त गर्नु पर्यो उहाँहरूलाई सर्भाइभल स्थितिमा राख्नको लागि, या उहाँहरूको जुन मिनिमम आवश्यकताहरू छ त्यो महानगरपालिकाले पुरा गरिराखेको छ।
किन सुविधायुक्त महानगरपालिका बनाउन किन तपाईँले सक्नु भएन, किन दिन सक्नुभयो, त्यहाँको जनता किन खुसी हुन सकेनन्?
तब
तपाईँ आफूले स्वीकार्नु भएको छ चाहे अनुसार काम गर्न सकिन। आय स्रोत नै हो मुख्य यो कारण चाहिँ, अरू होइन?
हो, दुईटा कारण छ मेजर। एउटा पहिलो कारण त आय स्रोत छँदैछ, किन सङ्घ र प्रदेश सरकारले नयाँ कुनै पनि किसिमको लगानी हामी कहाँ दिएको छैन 3 वर्षको दौरानमा। र अर्को कारण के छ भने जुन कर्मचारीहरू साथीहरू जुन आउनुभयो समायोजित भएर, महानगरपालिकामा पहिला भएका कर्मचारीबाट यो महानगरपालिका चलाउने अवस्था थिएन। धेरै लिमिटेड मानवीय रिसोर्सबाट हामी सुरु गरेका थियौँ र गएको मङ्सिरबाट बल्ल कर्मचारीहरूको आपूर्ति भएको छ। र त्यसपछिबाट समस्या के भइदियो भने लगातार 7 महिनादेखि हामी कोभिडको समस्याबाट झेलिराखेका छौँ। यो कस्तो अवस्था पर्यो भने नि यो 5 वर्ष जुन हाम्रो बित्नेवाला छ नि, त्यसमा चाहिँ हामीले चाहेर नचाहेर दुइटै अवस्थामा जनताले त हेर्नुहोस् परिणाम खोज्छ। जनताले यो मतलब हुँदैन किन कोभिड आएर समस्या भयो कि मानवीय स्रोतको कारणले भयो कि आर्थिक स्रोतको कारणले भयो, जनताले विकास चाहिन्छ। र त्यो जनताको विकासको काम चाहिँ जुन स्पेसिफिकेसन महानगरपालिकाहरूको लागि जारी भएको छ कानुनमा, त्यो अनुसारको सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूले कमसेकम ध्यान दिदियो भने हामीले धेरै काम गर्न सक्छौँ। 3 वर्षको दौरानमा पटक पटक
जनता के चाहन्छन् बताइदिनुहोस् न। यहाँले जनताको विकास भयो भने मात्रै कर तिर्छन्, करको दायरामा आउँछन् भनिरहँदाखेरि जनता के चाहन्छन्? जनताको पहिलो प्राथमिकता के हो?
हेर्नुहोस्, जनतामा मैले के देखेको छु भने जनताले सबभन्दा पहिला कनेक्टिभिटी चाहिराखेको छ। उनका घरद्वारसम्मका नाला र सडकहरू बन्नु पर्यो राम्रो, कि उनीहरूलाई कमसेकम आवतजावत राम्रो होस्। दोस्रो उहाँहरूलाई चाहियो शिक्षा र स्वास्थ्य, जुन घर दैलोमा पुगोस्, बच्चाहरूलाई राम्रो शिक्षा पाओस्। यो सबै कुराहरू जुन मैले भने नि नयाँ जुन कुराहरू हामीले पाएको छ त्यो अहिले व्यवस्थित हुँदैछ, किन यो अहिले ट्रान्जिसनल फेजमै छ धेरै कुराहरू। र अर्को के छ भने जुन जनताले खोजेको विकास छ त्यो वास्तवमा 18 वर्ष त विकास भएकै छैन, एकदम 0/0 विकास भएको छ यो बिचमा। अब आउन साथ उहाँहरूको अपेक्षा र आकांक्षा हाई हुनु धेरै मतलब उहाँको स्वाभाविक कुरा हो कि, तर उहाँहरूले यो बुझ्न सक्दैनन् कि हामीसँग आर्थिक स्रोत कति छ, कसरी हामी धानिराखेका छौँ, कसरी काम चले।
अब आर्थिक स्रोत त हामीले खोजी गर्नु पर्यो होइन, पर्यटकबाट पनि हामीले आर्थिक आय आर्जन गर्न सक्छौँ, कृषिबाट पनि सक्छौँ।
अब
त्यसको लागि तपाईँहरूले पनि पहल गर्नु पर्यो, योजना बनाउनु पर्यो नि त।
होइन, हामी थुप्रै योजनाहरू बनाएर पाइपलाइनमा राखेका छौँ।
औद्योगिक होइन, उद्योग व्यापार व्यवसाय पनि हुन सक्छ। वीरगञ्ज भनेको त एउटा सबैको एउटा भनौँ न सङ्गम स्थल पनि हो नि त।
अब यस्तो छ हेर्नुहोस्, वीरगन्जलाई आर्थिक र औद्योगिक नगरी भनिन्छ, सबैलाई थाहा छ, ट्रान्जिटको नगरी पनि हो।
भारतीय
यो खालि के छ, खर्च गर्नको लागि यो नगरी छ हेर्नुहोस् होइन, तर यसका सबै बेनिफिट्सहरू केन्द्र सरकारकै जान्छ। केन्द्र सरकारले पछि हामीले रिटर्न गर्दाखेरि यहाँबाट सङ्कलन भएको 43% राजस्व कुल राजस्वको हो, त्यसको हामीले जुन अंश आउँछ त्यो सबै पालिकाहरूले पाउने अंशमा पाउने अनुसार नै हो। त्यो एउटा अन्तर्वित्तीय परिषदको आफ्नो वित्तीय संहिताको हिसाबले बनेको सेट फर्मुलाहरूबाट दिने कुरा हो। हामीले वीरगञ्ज भनेर कुनै एक्स्ट्रा पैसाहरू आउने काम, एक्स्ट्रा पैसा दिने काम चाहिँ हुँदैन। अझ अहिले आएर कोभिडको बेलामा वीरगञ्ज महानगरपालिकाले ठुलो धनराशि कोभिडको लागि खर्च गर्यो, यो सबैलाई थाहा छ। किनभने सङ्घ र प्रदेशले मलाई लाग्छ हिसाब गरियो भने 8-9 करोड रुपियाँ हाम्रो अहिलेसम्म गइसकेको छ।
कति खर्च गर्नुभयो मेयर साहब?
त्यसको जानुपर्ने कारण के भयो भने कोभिड हस्पिटल र स्थापना र व्यवस्थापन पनि हामी नै गऱ्यौँ। त्यस सँगसँगै आइसोलेसन र तपाईँको जति क्वारेन्टाइन जुनका कामहरू भएछ त्यो पनि स्थापना र व्यवस्थापन हामीले गर्नु पर्यो।
हजुर।
अन्तगत्वा लास्टमा हामी नारायणी हस्पिटलमा एउटा ल्याबसम्म हामी लगाइदियौँ, PCR lab नै पुरा लगाइदियौँ र त्यसका चाहिने मास टेस्टिङका सामानहरू पनि, किटहरू पनि हामीले नै पछि पहल गरेर किनेर पनि ल्याइयो। भनाइको अर्थ के छ भने यो महानगरपालिकाले गर्नुपर्ने काम थिएन। लास्टमा नगएर सङ्घ सरकारले 3 करोड रुपियाँ पछि पठायो पनि, तर हाम्रो वास्तवमा जति खर्च भयो त्यो हाम्रो विकास बजेटले काटेर हामीले खर्च गर्नुपर्ने अवस्थाहरू आएको छ। र सँगसँगै के भएको छ भने हामी आउनुभन्दा अगाडि नै यहाँ 300 र 225 करोडको करिब 500 करोडको एडिबीसँग सम्झौता गरेर यहाँ पहिल्यै सहरीको कार्यक्रमहरू हाम्रो लागू भएको थियो। त्यसमा पनि वीरगञ्ज महानगरपालिकाले करिब करिब 16% कन्ट्रिब्युट गर्नु परेको रहेछ। त त्यो पैसा पनि ठुलो पैसा धनराशि त्यसमा लगानी गर्नुपर्ने भयो। त्यो कारणले गर्दा जुन एउटा ग्रामीण वार्डहरूको आकांक्षा जुन वास्तवमा जहाँनिर यी आयोजनाहरू एडिबीका आयोजनाहरू गएका छैनन् ती वार्डहरूमा हामी खासै केही ठुलो रकम खर्च गर्न सकेनौँ। तर पनि हाम्रो प्राथमिकता के रह्यो भने जुन ग्रामीण वार्डहरू छ त्यसलाई सहरी वार्डभन्दा बढी पैसा दिने, बढी आयोजनाहरू त्यहाँ लग्ने भनेर हामीहरू काम पनि गरेका छौँ र हाम्रो काम निरन्तरता नै दिएका छौँ।
यसरी यहाँले कोभिडको लागि जस्तो हामीले देख्ने हो भने अहिले देशको कुरा हेर्ने हो भने पर्सा भनौँ न वीरगञ्ज विशेष गरी के कोरोनाको हटस्पट नै बनेको छ। पछिल्लो अवस्था के छ? तपाईँले यति पनि खर्च गर्नुभएको छ कोभिड नियन्त्रण गर्नको लागि, कस्तो छ अहिले पछिल्लो अवस्था? सङ्क्रमितको सङ्ख्या घटेको छ कि छैन, के छ?
जब म सङ्क्रमित थिएँ 28 दिन म काठमाडौँमै बसेर उपचार गराएको थिएँ। त्यहाँबाट म फर्किन साथ नयाँ सिडिओ साहब आइसक्नु भएको थियो। हामीहरू एउटा प्लान गऱ्यौँ कि एक महिनाभित्र वीरगञ्जलाई ग्रिन जोन बनाउनु छ। पर्सालाई नै हामी ग्रिन जोन बनाउन सफल भयौँ। यो दौरानमा म 2 दिन अगाडिसम्म 57वटा केस थियो, आज जम्मा 30वटा केस छ। यो हिसाबले हेर्ने हो भने वीरगञ्ज र पर्सा एउटा ठुलो मतलब ग्रिन जोनको रूपमा अगाडि आइसकेको छ। तर एउटा थ्रेट के छ भने जुन अहिले हामी लकडाउन र निषेधाज्ञाहरू खोलेका छौँ र जुन ढङ्गले पब्लिक बिहेभ गरिरहेछ, जुन ढङ्गले पब्लिकले यति बोल्दा बोल्दै पनि जुन सामाजिक दूरी भन्छौँ या फिजिकल दूरी भन्छौँ, मास्क लगाउने विषयदेखि लिएर हरेक कुराहरूमा पब्लिकले जुन सपोर्ट गर्नुपर्छ त्यो नगरेको कारणले गर्दा फेरि यो महामारीले नराम्रो रूप लिन सक्दैन भनेर हामी ग्यारेन्टी त गर्न सक्दैनौँ। तर आजको अवस्था वीरगञ्जले नेपाल अधिराज्यमा सबभन्दा राम्रो ठाउँ भएको छ, जुन कि एउटा हस्पिटलको रूपमा मतलब अगाडि बढेको अवस्था थियो।
जस्तो अब चाडबाड नजिकिँदैछ, भिडभाड पनि बढी मात्रामा बढ्ने देखिन्छ, बजारहरू पनि खुलिरहेका छन्, सीमानाका पनि खुलिरहेका छन्। यस अवस्थामा सतर्कता कसरी अपनाइनु भएको छ तपाईँहरूले?
अब हामीसँग दुई तीनवटा मात्र विकल्प छ। एउटा विकल्प के छ भने हामी जनचेतनाको काम गरिराखेका छौँ, प्रहरी प्रशासनले पनि पूर्ण सहयोग त गरिराखेका छ। त्यो पनि यति ठुलो जमातमा हेर्छु, इभन सिडिओ अफिसमा भनौँ, हाम्रै यहाँ राजस्व बुझाउन साथीहरू आउँछन्, कोही पनि मान्दैन, सबलाई हतार नै भएको हुन्छ काम गराउनको लागि। र बजारको पनि अवस्था हेरियो भने जुन प्रोटोकलहरू बनाइएको छ खोल्ने बेलामा त्यो प्रोटोकललाई बहुत मतलब कम मान्छेहरूले मानिराखेको अवस्था छ, तै पनि हामी प्रयास गरिराखेका छौँ। यो कोभिड भनेको कुरालाई अब तिनटै सरकारले नै सबैलाई व्यवस्था गरिदिन्छ त्यो कुरा जरुरी छैन। यसमा चाहिँ सबभन्दा ठुलो कुरा के हेर्नु पर्यो भने जुन व्यक्ति विशेषले बच्नु छ यसबाट एउटा त मास्क लगाउनु पर्यो, दोस्रो उसले साबुन पानीले हात धुनु पर्यो या सेनिटाइज गरेर नै आफ्नो मुखलाई छुने कामहरू गर्नु पर्यो, तेस्रो फिजिकल दूरी यस्तो मेन्टेन गरेर राख्नु पर्यो कि आफूलाई पनि बचाउन सकोस् र अरूलाई पनि बचाउन सकोस्। यो किसिमका कुराहरूमा कुनै सरकारले केही गर्न सक्दैन। हामी जनचेतनाको कार्यक्रमहरू घर दैलो चलाएका छौँ। अहिले पनि एउटा संस्थासँग हामी मिलेर फेरि एउटा ठुलो अभियान नै पुरा वीरगञ्जभरि हामी चलाउन गइराखेका छौँ। रेडियोमा कहिले पनि बाँकी छैन, व्यक्ति व्यक्ति विशेषलाई बोल्ने काम बाँकी छैन। अब यो भन्दा नराम्रो अवस्थामा हेर्दैछु काठमाडौँतिर पनि, अस्ति म काठमाडौँ थिएँ, त्यहाँ त रोजकै केसेसहरू देखिरहेको छु। यति मतलब शिक्षित ठाउँ, यति विकसित ठाउँमा पनि जब यस्तो यस्तो अवस्था हुन सक्छ भने अब यो तपाईँले ग्रामीण क्षेत्रहरूको कुराहरू र जुन हाम्रो सहरी यो तराई क्षेत्रको कुरामा अलिकति गाह्रो हुने स्थितिमा देख्दैछु।
तपाईँको महानगरपालिकाभित्र प्रमुख समस्या चाहिँ के के छन् त?
हेर्नुहोस्, हाम्रो प्रमुख समस्या अब हेर्नुहोस् फोहोर मैलाको अब रहेन, आउने 6 महिनाभित्रमा वीरगञ्ज महानगरपालिका एउटा राम्रो सिटी हुन्छ। र अहिले पनि यहाँ ट्रान्सपोर्ट प्लान्ट भनौँ प्लान एउटा हामीले फाइनलाइज गरेर लागू गर्नुपर्ने अवस्था छ। हाम्रो अहिले मेन रोड अहिले पनि साँगुरो छ। मेन रोडलाई अहिले जुन मतलब भनौँ नि ठुलो बाटो बनाउनको 25 मिटरको लागि सङ्घ सरकारले अब हामीलाई कर गरिरहेछ, जबकि जनताको इच्छा 25 मिटर छैन, किन हामीसँग वैकल्पिक बाटोहरू थुप्रै बनिसकेको कारणले गर्दा त्यो रोडलाई कमसेकम 15 मिटर या 12 मिटरको एक साइडमा र अर्को साइडमा पनि त्यति नै गर्यो भने हाम्रो काम चल्छ र आउने 50 वर्षसम्मको लागि गाह्रो हुँदैन। एउटा त्यो हाम्रो काम गर्नु छ। र मेन कुरा यहाँ के छ भने वीरगन्जको सिर्सिया नदी एकदमै गाह्रो स्थितिमा भइसक्यो। सिर्सिया नदीको कारणले गर्दा बारम्बार वीरगन्ज डुबानमा परिरहेछ। सिर्सिया नदीको बेड चाहिँ माथि आइसकेको छ र चौडाइ 150 फिटबाट घट्दा घट्दा 30 फुट 40 फुटमा गइसक्यो। बारम्बार त्यो स्पिल भएर पानी चाहिँ हाम्रो बजारमा चाहिँ पस्ने चाहिँ यो आदर्श नगरमा स्पेसली यो रानीघाट एरियामा पस्ने चाहिँ स्थिति छ। यो कुरालाई मैले सङ्घ सरकारले पटक पटक ध्यान आकर्षण गराइसकेँ। अर्को हाम्रो के छ भने नेपाललाई यदि हामी पर्यटनको हब बनाउन चाहन्छौँ भने भोलिका दिनमा चाहिँ पर्यटकको लागि ट्रान्जिट नगरी वीरगन्ज नै हो। किन हामीसँग अब भनौँ न निजगढ जुन अब अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ हो, अनि त्यो द्रुत राजमार्ग हामीसँग कनेक्टिभिटी बन्दैछ निजगढबाट, प्लस रेलवे पनि वीरगन्जमा आइसक्यो र अब प्यासेन्जर ट्रेन पनि वीरगन्जबाट काठमाडौँ पहिलो चलाउने कुरा हुँदैछ।
विमानस्थल, हजुर।
जति फेसिलिटी हुँदाहुँदै पनि वीरगन्जमा ल्याएर पर्यटकलाई 1-2 दिन टिकाउनको लागि जबसम्म हामी रिक्रिएसन व्यवस्थापन पर्यटकहरूको यहाँ गर्न सक्दैनौँ, हामी सफल हुँदैनौँ। वीरगन्जमा चाहिँ हामीसँग 250-300 बिघा मतलब भनौँ जग्गा, एलानी जग्गा, प्रति जग्गाहरू छन् र नेपाल सरकारसँग पर्मिसन माग्दाखेरि ठुलो परियोजनाको लागि अहिलेसम्म यी ट्रान्जिट भनेको डिमार्केसन्सहरू क्लियर नभएर हामी त्यो जग्गाहरू कसरी उपभोग गर्ने, यी कुराहरूको कुनै मतलब अहिले त्यो नभएर पनि हामी आय आर्जन गर्न सकेको छैन। यो देशकै समृद्धिको लागि पर्यटन आवश्यक छ, यो हजुरले पनि बुझ्नुभएको छ, सबैले बुझेका कुरा हुन्।
जस्तो रेलको कुरा गर्नुभयो होइन, रेलको कुरामा विशेष गरी यहाँले पर्यटकहरूलाई तान्न सकिन्छ भन्नुभयो नि, आन्तरिक पर्यटकलाई प्रबन्धन गर्नको लागि चाहिँ तपाईँसँग त्यस्तो कुनै भिजन छ, के बनाउनु भएको छ?
एकदम छ। हेर्नुहोस्, त्यसको लागि मैले फेरि भन्छु, जस्तो वीरगन्जको आसपासका एरियाहरू जुन हामीसँग पर्यटकीय डिस्ट्रिक्ट टोनले जुन राम्रा छन् त्यहाँ ल्याउन त सकियो, तर उनीहरूले धेरै हामी बेर चाहिँ टिकाउन सकेनौँ। त्यसका लागि जुन एउटा सिङ्गापुर अनि त्यसपछिबाट तपाईँको थाइल्यान्ड र दुबई र हङकङले रिक्रिएसन एक्टिभिटिजहरूको लागि जुन सेन्टरहरू बनाउन लगायो, त्यो हामी पब्लिक पार्टनरसिपमा पनि गर्न सक्छौँ, प्राइभेट सेक्टरलाई पनि अगाडि बढाएर गर्न सक्छौँ। त्यसका लागि हामीलाई त्यो जग्गाको उपभोगको जुन कुराहरू छ त्यसलाई अलिकति सरलीकृत ढङ्गले जबसम्म केन्द्र सरकारले हामी स्थानीय निकायहरूले त्यो जिम्मा लगाउँदैन जुन एलानी प्रति जग्गा छ, तबसम्म हामीले त्यो कामहरू अगाडि बढाउन सक्दैनौँ। ग्यारेन्टी कसरी गर्ने, भोलि उनीहरूले इन्भेस्टमेन्ट गर्न चाह्यो भने
भने विकासको बाधक केन्द्रीय सरकार नै हो त?
हो। अहिले के छ, सङ्घीयता नै हाम्रो अहिले विकल्प अहिले राम्रोसँग दिन सकेको छैन। हामी भन्नको लागि तिनवटा सरकारको व्यवस्थापन गरेका छौँ, त्यो तिनटै सरकारले एक आपसलाई विश्वास नगरेको अवस्था अहिले पनि छ। जबसम्म विश्वास गरेर, किन हामी नै पहरेदार हो क्या यहाँको एलानी प्रति जग्गाको, हामीलाई बरु त्यो चिज जिम्मा लगाइदिएको भए सरकारले अहिले हामी राम्रा प्रोजेक्टहरू त्यहाँ ल्याउन सक्थ्यौँ, त्यो लिजमै दिन्थ्यौँ, पैसा लिएरै दिन्थ्यौँ, त्यसको हामी पार्टनरसिप सङ्घ सरकारसँग पनि गर्न सक्थ्यौँ। त्यसका मोडालिटीहरू आज 3 वर्ष भइसकेको छ, नयाँ यो भूमि ऐनहरू पनि आइसकेको छ, तर त्यसका मोडालिटीहरू अहिलेसम्म क्लियर नभइसकेको हुनाले अहिले पनि हामीहरू डिलेमामा नै छौँ कि कसरी अगाडि बढ्ने। बिचमा मैले 300 करोडको लगानीको एउटा पार्टी खोजेर ल्याएको थिएँ, वीरगन्जमा उनीहरू तयार थियो, तर उनीहरूले भूमिमा पैसा धेरै लगाउन चाहँदैन कसैले पनि। किन चाहँदैन भने धेरै पैसाहरू भूमिमा गयो भने फेरि खर्चहरू गर्न गाह्रो हुँदो रहेछ। त्यति हामीसँग टर्नओभर त्यति पे गर्ने क्यापासिटीहरू पनि हेर्नुपर्छ त्यो कन्ट्रीको। त्यसको लागि सरकारले, पर्यटन मन्त्रीजीले पनि अहिले धेरै राम्रो पहलहरू चाल्नु भएको छ। हरेक प्रदेशमा एउटा एउटा सम्पर्क कार्यालयहरू खोल्न पनि गइराख्नु भएछ। पक्कै नै यो आउने दिनहरूको लागि त ठिक हुन सक्छ, तर अहिले वर्तमान अवस्थामा हामीहरू केही नगरेको जस्तो देख्न थालेको अवस्था आइसकेको छ।
अब तपाईँसँग मात्र 2 वर्ष बाँकी छ, 2 वर्षमा के के गर्नुहुन्छ?
अब 2 वर्षमा मैले जुन एजेन्डा लिएर चुनाव लडेको थिएँ त्यो एजेन्डाहरूलाई पूर्णता दिनको प्रयास मेरो रहन्छ र सँगसँगै जुन विपक्षी पार्टीका पनि जुन साथीहरू जुन जितेर आएका छन् उनीहरूका पनि एजेन्डाहरू कसरी समावेश गरेर हामी हातोमालो गरेर सबैजना मिलेर अगाडि बढ्न सक्छौँ त्यतातिर हामी लाग्छौँ। त्यसको लागि चाहिँ वास्तवमा जनताको र यहाँका राजनीतिक पार्टीको सबैको साथ चाहिन्छ। जबसम्म हाम्रो साथ हुँदैन तबसम्म काम गर्न सकिँदैन। यसमा धेरै ठुलो भूमिका नेपाल सरकारको, सङ्घ सरकारको र प्रदेश सरकारको छ कि वीरगन्जमा जुन इन्भेस्टमेन्ट हुन्छ, म फेरि बारम्बार भन्ने गरेको छु कि वीरगन्जमा इन्भेस्टमेन्ट हुने वीरगन्जको लागि छैन, यो इन्भेस्टमेन्ट भनेको पुरा देशलाई यसको बेनिफिट हुन्छ। जस्तो अहिले म उदाहरण दिन्छु कि वीरगन्जमा जब हामी कोभिडको हस्पिटल स्थापना गऱ्यौँ, महोत्तरीसम्मका मान्छेहरूलाई
कति लगानी गर्नु पर्ला त सरकारले वीरगन्जको लागि, वीरगन्ज महानगरपालिकाको लागि? यहाँले अघिदेखि उठाइरहनु भएको छ, आय स्रोत नै छैन, कसरी काम गर्ने भनेर जुन कुरा गरिरहनु भएको छ नि, कति जति लगानी गर्नु पर्ला सरकारले?
हेर्नुहोस्, वीरगन्जलाई मैले कमसेकम पनि 5000 करोड रुपियाँ जुन महानगरपालिकाको मेथडमा यदि हामीले लग्नु छ भने वास्तवमा 5000 करोडको यहाँ लगानी कमसेकम चाहिन्छ, जसले वीरगन्जबाट एउटा बृहत वीरगन्ज बनाउन सकिन्छ र पुरा देशलाई यसको बेनिफिटहरू दिन्छ। किन वीरगन्ज एउटा यस्तो ठाउँ हो जुन ट्रान्जिट नगरी भन्छौँ।
5 करोडले के के गर्नुहुन्छ तपाईँले भनिदिनुहोस् न त।
अब यसको लागि चाहिँ हामीले बृहत एउटा ट्रान्सपोर्ट प्लान, जस्तो हामीसँग आइसिडी र आइसिपी यहाँ छ, हामीसँग ट्रान्सपोर्ट नगर छैन, पहिलो त्यो इस्टाब्लिस गर्छौँ। सिर्सिया नदी जुन एउटा हामी बागमती जुन करिडोर छ त्यस्तै स्टाइलमा एउटा सिर्सिया करिडोर बनाएर हामीले एउटा राम्रो वीरगन्जलाई विकास गर्न सक्छौँ। तेस्रो, हामीलाई चाहिँ वीरगन्ज अब साँगुरो हुँदै गइरहेछ, सहर अब ठुलो हामीले यहीँ एक्सप्यान्ड गर्न सक्दैनौँ, त्यसको लागि नयाँ ल्यान्ड पुल गरेर हामी नयाँ सहर नै बसाउनु पर्ने एउटा अवस्था वीरगन्जमा आइसकेको छ। वीरगन्ज औद्योगिक र आर्थिक राजधानी भन्छौँ हामीहरू, यहाँ बिजनेस हबहरू नयाँ हामी इस्टाब्लिस गर्नुपर्छ र उद्योगहरूको लागि स्पेसलाइज यहाँ 500 बिघा जग्गा एउटा हाम्रो गुठीकै नै छ, त्यो गुठीको जग्गा पनि वीरगन्ज महानगरपालिका सरकारले लिजमा दिन सक्यो भने हामीले त्यहाँ चाहिँ एउटा नयाँ औद्योगिक ग्राम खोलेर यहाँका उद्योगहरूलाई त्यहाँ सारेर अलिकति व्यवस्थित वीरगन्ज गराउन सकिन्छ, जुन अहिले अल्पत्र ढङ्गले उद्योगहरू यहाँ खोलिएको छ र नयाँ उद्योगहरूलाई त्यहाँ विशेष प्याकेजमा ल्याएर राख्न सकिने अवस्था छ। यसको लागि सङ्घ सरकारले पनि हामीसँग सहकार्य गरेर एउटा वीरगन्जमा हुने उद्योगहरूको लागि केही राहतका प्याकेजहरू दिन सक्यो भने वीरगन्जमा भएका इन्फ्रास्ट्रक्चरलाई त्यो उद्योगहरूलाई दिएर हामी एउटा राम्रो औद्योगिक उत्पादनको यहाँ व्यवस्थापन गर्न सक्दैथ्यौँ र रोजगारीको अवस्था पनि सिर्जना गर्न सक्थ्यौँ र वीरगन्जलाई एउटा लिभेबल टाउन बनाउने हिसाबले हामी काम अगाडि बढाउन सक्थ्यौँ।
हस् मेयर साहब, कुराकानीको लागि धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वीरगन्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी। उहाँसँग 3 वर्ष जुन जनप्रतिनिधि भएर आइसकेपछि के के काम गर्नुभयो भनेर हामीले कार्यक्रम स्थानीय सरकारमा रहेर कुराकानी गरेका थियौँ। कार्यक्रमबाट मैले पनि बिदा लिन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।